जाडो महिनामा ओठ फुट्नुलाई एक सामान्य समस्याको रूपमा मान्ने गरिन्छ। बढी चिसो हुँदा ओठमा रहेको जुन तेल किसिमको पदार्थ हुन्छ, त्यो पदार्थ निकाल्ने ग्रन्थीले कम तेल निकाल्न थालेपछि त्यसैले गर्दा हाम्रो ओठ फुट्ने समस्या देखिन थाल्छ। त्यसैले प्राय धेरै जसोमा जाडो महिनामा ओठ फुट्ने समस्याले सताएको हुन्छ। त्यस्तै जाडो महिनामा सुक्खा धुलो उड्ने भएकाले पनि ओठ फुट्ने गर्दछ, जसले गर्दा तपाईले कुनै पनि खानेकुरा खाँदा पोल्ने र बोल्दा या हाँस्दा पनि तपाईको ओठ पोल्ने गर्दछ, जसले तपाईको अनुहारको सौन्दर्यलाई समेत बिगारेको हुन्छ। र केही सजिलो उपायहरू रहेका छन् जसलाई हामीले फलो गर्यौँ भने हाम्रो ओठ फुटेको निको हुन्छ र जाडोको समयमा पनि तपाई निर्धक्क भएर ओठ फुट्ने समस्याबाट मुक्त पाउन सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरा, यदि तपाईको ओठ फुटेको छ, ओठ फुट्दा तपाईलाई तपाईको ओठ सुक्खा लाग्छ, त्यतिखेर तपाई ओठमा आफ्नो जिब्रो लगाउने बानी, ओठ चुस्ने बानी छ भने त्यो बानीलाई तपाईले तत्काल हटाउनु पर्ने हुन्छ। त्यसैले ओठ सुक्खा लागे पनि ओठमा जिब्रो लगाउने र तपाईको थुकले ओठलाई भिजाउने त्यो बानी एकदमै नराम्रो हो, जसले तपाईको ओठ फुट्ने समस्यालाई अझै पनि बढाउँछ। त्यसैले ओठमा जिब्रो लाने बानी नराम्रो हो यदि तपाईको ओठ फुटेको छ भने। सबैभन्दा सजिलो घरेलु उपाय रहेको छ, यदि तपाईले ओठमा मह दल्नुभयो भने यसले तपाईको ओठ फुटेको निकै नै कम गर्छ। त्यस्तै घिउ र नरिवलको तेललाई पनि ओठ फुटेको एक राम्रो घरेलु उपचारको रूपमा लिने गरिन्छ। त्यसैले तपाईको ओठमा घिउ या त नरिवलको तेल लगाउनु भयो भने यसले पनि तपाईको ओठ फुट्ने समस्यालाई कम गर्नेछ। त्यस्तै ओठ फुट्नुको कारण तपाईको शरीर सुक्खा भएर हो। त्यसैले तपाई चिसो भए पनि तपाईले जति धेरै पानी पिउनुभयो त्यति नै तपाईको शरीरमा तरल पदार्थ निस्किन्छ, तपाईको शरीरले तरल पदार्थ निकाल्छ, तपाईको शरीर सुक्खा हुन पाउँदैन र पानी धेरै पिउनुभयो भने यसले पनि तपाईको ओठ फुट्ने समस्यालाई कम गर्नेछ। त्यसैले तपाईले पानी प्रशस्त मात्रामा पिउनुभयो भने तपाईको ओठ मात्र होइन, तपाईको गाला, तपाईको हात खुट्टा फुट्ने समस्याबाट पनि तपाईले मुक्ति पाउनुहुन्छ। त्यसैले सकेसम्म धेरै पानी पिएर आफ्नो शरीरलाई सुक्खा हुन नदिनु पनि ओठ फुट्नु तथा हात खुट्टा फुट्नुको राम्रो उपाय हो। त्यस्तै जाडो मौसममा सुन्तला, बदाम आदिको सेवन गर्दा पनि यसले पनि तपाईको ओठ फुट्ने समस्यालाई कम गर्नेछ। त्यस्तै बाहिरी वातावरणमा जानुपर्दा जब तपाई जाडो महिनामा बाहिर निस्किनुहुन्छ त्यति बेला तपाईले तपाईको ओठमा lip guard, lip gel, lipstick, यदि महिला हुनुहुन्छ भने तपाई लिपस्टिक लगाएर बाहिर निस्किने गर्नुभयो भने यसले पनि तपाईको ओठ फुट्ने समस्यालाई कम गर्छ। सकेसम्म तपाई आफ्नो ओठलाई सुक्खा हुन नदिनुहोस्। त्यसैले उचित तरल पदार्थ जस्तै मह, त्यस्तै मक्खन, नौनो घिउ र दुधको तरले पनि तपाईको ओठ फुटेको समस्यालाई निको बनाउने काम गर्छ। त्यसैले तपाईको ओठलाई जाडो महिनामा सुक्खा नराख्नुहोस्, केही न केही कुराले कभर गर्नुहोस्, केही न केही कुराले भिजाएर राख्नुहोस्, तर कृपया आफ्नो थुकले भिजाउने, जुन जब तपाईको ओठ सुक्खा हुन्छ त्यति बेला जिब्रो लगेर आफ्नो थुकले भिजाउने यो काम चाहिँ एकदमै तपाईले त्याग्नुपर्ने काम हो। र धेरैजसोको बानी पनि हुन्छ, ओठ फुटेको छ भने आफ्नो जिब्रो लाने र ओठलाई चलाउने, ओठलाई सुक्खा भएको थाहा पाएपछि जिब्रो लगेर भिजाउने, यो एकदमै नराम्रो बानी हो। यसले तपाईको ओठ फुट्ने समस्या अझै बढाउँछ। र कहिलेकाहीँ तपाईको ओठ फुट्ने समस्या अन्य छालाको रोगको कारणले पनि भएको हुन सक्छ। घरेलु उपचार विधि प्रयोग गर्दा पनि ओठ फुटेको निको नभएमा तपाईले चिकित्सकको सल्लाह अनुसार औषधिहरू प्रयोग गर्न सक्नुहुन्छ। तर सामान्यतया जाडो महिनामा ओठ सुक्खा भएर ओठ फुट्ने समस्या मैले भनेको कुराहरूलाई प्रयोग गर्नुभयो भने यति कुराले नै तपाईको ओठ फुट्ने समस्या सजिलैसँग घरमा बसी बसी निको हुन्छ। त्यसैले जाडो महिनामा बाहिर हिँड्दा धेरै ध्यान पुर्याएर हिँड्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।